रुखहरू छ त।
यो भरियो क्या दाइ, यो बटुवा भरियो क्या। अनि त्यो
कतिवटा बटुवा ल्याएको थियो?
एउटा मात्रै ल्यायो केटाहरूले।
अनि एउटा
घरमा छ नि, अब घर जानु।
लाइन पनि राम्रै छ।
पहाड पनि देखिँदो रहेछ नि त यहाँबाट त गजब।
हिमाल देखिन्छ नि यता नै, तल कान्छी चौकबाट त हिमाल देखिन्छ त। हजुर, ए यही हो।
बाबहरू, यतिखेर यहाँ हामी पोखरीमा आएका छौँ। यो पालेको माछा चाहिँ कसरी निकालिन्छ भन्ने सन्दर्भमा यहाँ तिनजना हुनुहुन्छ, यतापट्टि तिनजना हुनुहुन्छ। उहाँहरूको भनाइअनुसार यो जाली चाहिँ 150 हातको जाली रहेछ, एकदमै ठुलो जालो छ।
बट्टा लिएर आउनु।
यसलाई चाहिँ महाजाल पनि भन्ने गरिँदो रहेछ। यहाँ उहाँहरूले अहिले दुईतिरबाट छेकेर ल्याउँदै हुनुहुन्छ। हामी त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ, भिडियो हेरेर मनोरञ्जन लिनु होला है त। ठुल्ठुलै पो रहेछ नि त है। आहा, सेतो सेतो पो रहेछ नि माछा त।
गोली
आयो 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 माछा माछा आयो।
एकछिन होल्ड गर्नु पनि खिच्नु पर्यो।
दुई राख्नुपर्छ है।
केमा लाउनु त निकालेर?
निकालेको थियो झोला उयो बोरामा।
ए आमा, के ए
त्यहाँबाट
बङ्गाली माछा त्यो।
बङ्गाली
त्यो एउटा हामीले पोखरीमा त्यो भेटेर एउटा गरेको भाइरल भएको थियो भिडियो।
दुईटा छ, एउटा बाढीमा भएको।
त्यस्तै
कति आयो माछा साथीहरू?
माछा खान्छ भनेको
कति आयो? खोइ खोइ खोइ, त्यो ठुल्ठुलो माछा मात्रै लाने हो।
आउँदैछ, टन्नै छ माछा।
अब यो के हो यस्तो माछा त? 5 अबुई अबुई के हो?
7 महिनाको माछा।
7 महिनाको है आमा। यता देखाउनु त।
आमामा,
आहा माछा त
सिक्नेर तलै झरिन्छ होला।
आए हाम्रो पवित्र भट्टको माछा,
के हो? लो कहाँको माछा अरे?
पवित्र भट्टा।
हाम्रै पवित्र भट्टाको माछा हो, 7 महिनाको माछा।
कति महिनाको माछा हो?
हाम्रो पनि भएन, यसमा
7 महिनाको माछा।
हो 7 महिनाको माछा।
भइसक्यो दुईवटा
हजुर,
बा यता देखाउनु हौ घरिघरि त कत्रो कत्रो हो माछा त।
ठुलो चाहिँ देखाउनु, ठुलो चाहिँ।
त्यो कति केजी छ?
ठुलो चाहिँ अब
अरे
अब केजी जोख्नुपर्छ, 2 किलो
अन्दाजी
होइन अन्दाजी अन्दाजी
हुन्छ, 2 किलो 2.5 किलो 3 किलो
3 किलो
8 केजीको चाहिँ छैन, 10 केजीको?
8 किलो 10 किलो हुन्छ।
7 महिनामा यत्रो है माछा।
7 महिना सानो हो त नि।
आमामामा 7 महिनाको माछा त यस्तो पो हुन्छ त।
हो
ओइ ऊ
पखेटाले गालामा हाल्ला नि,
त्यो माथि
आमामा, अनि माछा त यत्रो यत्रो आउँदो रहेछ त नि, एकैचोटिमा आएको है यो।
हो, एकैचोटि
बा छोडियो पनि होला नि अलिअलि।
उता उता पनि होला नि त।
छोडियो।
सिल्भरदेखिबाट
सेतो। यो के माछा हो यो?
बिक्ने जति चाहिँ त्यो विकेट निकालिदिनु, नयाँ हाल्नुपर्छ कि बिक्ने जति सबै
ल ल,
हमरा
यो के के माछा
नबिक्ने नै त अब
जे सारेको माछ छैन, हम सब सारि लै छी।
छ यहाँ?
त्यो देखी न
ओ बाबा के के माछा छ यहाँ?
विकेट छ, रौ छ, कमलकार छ,
सबभन्दा मिठो कुन हुन्छ? हो त त्यो अर्को होला है, ग्रास कार्प।
सबभन्दा मिठो यो ग्रास कार्प।
ग्रास।
यो ग्रास हो, यो ग्रास।
कति ठुलो
घाँस खाने।
घाँस खाने माछा।
ए
के भदै के खाएर यत्रो यत्रो भएको?
यो फुपा चाहिँ पोखरी सफा गरेको थियौँ कि, पोखरी सफा गरेपछि त्यसको मुनि त्यसको लेदो हुन्छ अरे, त्यो लेदोबाट
भित्रमा
ए
ग्यास निस्किँदैन अरे,
ए
ए ए
ग्यास निस्क्यो भने माछा पर्दैन अरे।
यी उनी दोलमा त यो दोलमा लिनु त,
अहो हेर्नु त है कति ठुलो
के भयो?
दोलमा त होइन, दोलमा लिनु।
ए हो त भने राख्ने भने राख
बाल्टिङ बाल्टिङ।
के माछा हो त्यो?
डोलमा अरे।
विकेट
विकेट हो। आमा
सब भने राख्ने आफ्नै
कत्रो कत्रो माछा हो।
ऊ तन किनाले
त्यो चाहिँ कुन माछा?
झिटा पनि परेछ है।
सब निकाल्ने एकै ठाउँमा।
फेरि अर्कोचोटि पनि हान्नुहुन्छ?
होइन।
यति नै हो?
यति नै हो
भोलि होइन अब शनिबार
खत्तम भयो भने ड्रोन हान्ने त कामै भएन त
ठुलै रहेछ त्यो पनि।
अनि एकैचोटिमा यत्रो माछा आउँदो रहेछ।
के छ तपाईँको?
अब उता पनि होला नि माछा।
कुन यता वहीँसम्म छ बुवा।
परैसम्म।
ए माछा मार्ने आइडिया यो पो रहेछ त। त्यो त मर्छ होला, किन हान्नु? उति छ त।
कनि कन्की रहनु नि सब निकाल्दै बुढो।
राख्दै घरमा
रगत भएको चाहिँ निकालिदिने, मरिहाल्छ।
यो हड्डी नहुने माछा होइन
हो, तेल कपुर
नरिवल पनि
ओइ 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 ओइ
बढ्छ नि यसको चारो खुवाएपछि छिटै बढ्छ, यो ब्रोइलर जस्तै हो।
चारो खुवाउनु पर्छ नि त उसलाई।
यसलाई 45 दिनमा निकाल्न सकिन्छ।
45 दिनमा निस्किन्छ, चारो खुवाउनु पर्यो नि त यसलाई।
खुवाउनु पर्यो।
चारो नखुवाए त
माछा महाजाल।
जालभित्रको जाल महाजाल।
एकैचोटि आउँदो रहेछ तपाईँको लगभग 50-60 केजी एकैचोटि।
भट्याक।
हो हो भेले भेले भेले
यता भेले भेले
सेतै धेरै रहेछन् होइन?
यसपालि
7 महिनामा यत्रो बढ्नु भनेको त
मेरोपट्टि एउटा यति ठुलो अस्ति के अरे माथि दाजुहरू आउँदा ल्याउनु भएको थियो,
पोहोरभन्दा यसपालि बढेको। त्यो त उता पल्लो 10-12
ऊ छोडिदिँदै एउटा मात्रै
सानो ठुलो थिएन त्यो पनि।
यो छोड
जुम गरेर खिच्नै जुम गरेर यसले त आम्बो माछा त्यो त 3 केजीको होला।
दुईटा, तिनवटा, चार,
आमामा ऊ त झन् ठुलो छ ऊ त्यो अर्को।
पाँच।
ओ त्यो चाहिँ मिठो हुन्छ। के अरे त्यो ग्रास कार्प कि के? ए कमन कार्प।
छवटा।
आए
तोर आम बड्का बड्का मात्रै माछा दिएको आइको।
बुढोको चाहिँ सब बड्का राख लेता कन्की कन्की मात्र।
बड्का बड्का पड्का। ठुल्ठुलो त बेच्नुलाई ठिक हुन्छ नि त, मान्छेले ठुल्ठुलै खोज्छ। यहाँ चाहिँ अलिक कम आएछ। तपाईँहरू चाहिँ कति लानुहुन्छ?
यो भरियो क्या दाइ, यो बटुवा भरियो क्या। अनि त्यो
कतिवटा बटुवा ल्याएको थियो?
एउटा मात्रै ल्यायो केटाहरूले।
अनि एउटा मात्रै
घरमा छ नि, घर जानु।
दुई तिनवटाले नै भरिन्छ होला बाल्टी त।
सही
अब यता पनि होला नि त। त्यहाँ कति केजी जस्तो?
कति लान्छौ?
मलाई कति उब्रिन्छ? 40-50 केजी। दुई बाल्टी यता राखिदिनु।
निकै गहिरो पो रहेछ त है पोखरी त।
तपाईँलाई कति चाहियो त्यो भन्नु भएन, म फेरि तानिदिन्छु कि।
बाफ्रे, गहिरो पो रहेछ त हौ पोखरी त है।
एम ने ओएम लगा चेको भए जेतै ने।
किनभने नि धेरै पाहुना आएको छ क्या आज।
त्यो जाल नि।
बिचमै राख्नु, उता नराख्नु। त्यही हो राख्नु, केही हुँदैन। छोड्नै कतै लाजु छोडिदिन्छ जाल, जाल छोडिदिनु।
सानमै उयोमा भाइको हाम्रो अभियान।
ओ कान्छा, मेरो मोबाइल छ होइन ब्यागमा, लिएर आइज त।
कहाँ? त्यो गहिरो त्यतिकै छ कि तपाईँ बस्नु भएको छ? गहिरै हो?
त्यतिकै होला। पहिला पहिला सुरुमा त यहाँ मेसिन नै डुब्थ्यो, जेसिबी हेर्नु होला त्यत्रो खाल्टो थियो।
गहिरो पो रहेछ है।
हामीलाई त डर पो हुँदो रहेछ नि।
पौडी खेल्न आउँदैन फुपा?
आउँदैन नि, मलाई त आउँदैन।
ए
त्यति हो?
रिक्स हुन्छ नि।
माटो मात्रै छ।
अनि त्यति मुनि उतातिर जतातता त्यति त्यति मात्रै हो?
दबदबैमा त झन् गाडिन्छ होला नि।
सबै चारतिर माटै माटो छ अरे, गाडी चाहिँ मात्रै
ए हो है, गाडिन्छ।
यति नै छ त।
त्योभन्दा मुनि छैन गहिरो? ए अझ त गाह्रो हुन्छ नि यता पौडी खेल्नु नजान्ने म जस्तोलाई चाहिँ गाह्रो हुन्छ, आउँदैन।
अब आउँदैन।
ल माथि उयो अभियान हान्दै गर्नु न।
अर्को पोखरीमा हो यता।
त्यो उयो भदाले हान्नु लाउनु भएको छ कि यसो थोरै भिडियो खिच्नुको लागि भएको।
ओ my God. हजुर, पोखरीमा माछा मार्ने कार्यक्रम हुँदैछ यता।
भाइ यो नि कति फिट लामो छ?
यो सही सही यस्तो हातले सही हात हुन्छ क्या।
100 हात है।
100 हात बाफ।
सही हात
यो चाहिँ यस्तै बनाएको आउँछ कि किन्नुपर्छ यो?
महाजाल कि के पो भन्छ?
होइन। यो नि यो एउटा यतिको हुन्छ यहाँ, यो सिलाएको हामीले एउटा भाग हामीले सिलाउनु पर्छ यहाँ।
ए ए यतिको हो? ए ए अनि यो लामो सिलाउनु पर्छ है।
अनि उताको त्यो आफैले बुन्नु पर्छ
ए यसलाई चाहिँ खासमा के भन्छ, के जाल भन्छ के छ?
यसलाई। हामी यसलाई ऊ जाल भन्छौँ, छाती जाल ठुलो, महाजाल जस्तो,
छाती जाल ठुलो है। ए यो चाहिँ अब भुइँमा घिसारेर ल्याउनु पर्यो है।
सोर्वा जाल। सोर्वा जाल।
खोलामा त सम्भव हुँदैन होला यो त, होइन?
हजुर, खोलामा सकिँदैन यो जाल,
खोलामा त सकिँदैन होला होइन?
यो कतिजनाले हान्नुपर्छ यो?
खोलामा यत्रो झ्याप। यो जाल कमसे कम 5 जनासम्म हुनु पर्यो
पाँचजना सिधा भएर जानु पर्यो होइन?
सिधा पल्लो कुनादेखि मारेर वल्लो कुनामा ल्याइ पुऱ्याउनु पर्यो होइन?
अनि मात्रै हुन्छ।
बा ल ठिक छ। यो पोखरीमा चाहिँ लगभग लगभग 150 केजी जस्तो माछा मरेछ।
दुईटा रहेछ पोखरी, एकदम ठुलो छ।
अब यो पोखरीमा कति निस्किन्छ हेरौँ। अब हामी ड्रोन सट पनि हान्छौँ यो पोखरीलाई चाहिँ। यो पोखरीमा अलिक ढिलो आइपुग्यो।
अब चाहिँ यहाँ माछा मार्ने तयारी हुँदैछ, यसरी जाँदो रहेछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ।
ल साथीहरू, यो जाल तपाईँले देखिरहनु भएको छ नि, यो जाल चाहिँ 100 हात छ अरे। 100 हात भनेको लगभग लगभग एक हातको 1.5 फुट हुन्छ। लगभग लगभग 150 फिट, 150 फिटको चाहिँ यो जाल यसरी हान्दो रहेछ।
यसरी तर्साउनु पर्ने रहेछ है माछा।
यो जालो चाहिँ यहाँदेखि माथि पुऱ्याएर अनि सरर
ऊ जाल छोडिदिनु, ऊ सब कहाँ पर्छ क्या,
फिस हन्टिङ
ऊ सब फरियाएकै के फरियाबै छ क्या।
एकदमै लामो छ, देख्न सक्नुहुन्छ परेसम्म।
रेडी, माछा मार्नलाई पनि रेडी हुनुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, कहाँदेखि कहाँ
ल
लगेर यति ठुलो पोखरी छ। पोखरीमा लगभग
एक टन मारेर त छोडिदिएको। तपाईँ हामी गएको बेला छ नि, त्यति बेलै मारेको।
माथि पुग्नुभयो अर्को टोली तान्दै तान्दै।
ए एउटा टोलीले परबाट अझै दिइरहेछ जाल।
यस्तो हुने रहेछ है। हजुर,
तपाईँ पनि पौडी खेल्नु जानुहुने भने जानु है।
म त जान्दिनँ, लुगा फुकाउनु पर्छ। यस्तो छ गाइस। निकै बल पो पर्ने रहेछ त होइन त?
धेरै बल पर्छ नि,
ल,
धेरै बल पर्छ।
माथिल्लोपट्टि पनि भागेछन् कुनै माछा होइन त? धमिलो छ।
फ्याँक्दै भएन, फ्याँक्दै यो लिएर
ए, यो चाहिँ तर्साएर तल जाओस् भनेर होइन त? यसो गरेपछि तल गयो।
माछा जान्छ बिचमा।
ए,
के चलाइ नि? ए एने जाल सीधे सीधा हकाला चलाउ न।
यो चाहिँ अब उहाँले माछा तर्साउँदै हुनुहुन्छ। यहाँबाट माछा तर्साएपछि चाहिँ तल जान्छ अरे क्या।
पर्छ अहिले लास्टमा अलिक उता बिचमा गएर
पानी त गहिरो पो रहेछ त।
एकदमै गाह्रो हुने रहेछ माछा मार्नु। यत्रो ठुलो डोरी जालो तानिराख्नु भएको छ है। My God,
ना तो वही कौन ला जो, वही कौन ला जो एने से अथी कर दै छियै। हाँ।
ई जाल पानि घरमे छै, एकरा से निकले तऽ हिन पहिने उधर तू कात लगा
तान्न अरुणे अलिक ब्याक सर।
उता कहाँ हेलेको, यतै बस न त।
यतै बस्न उतै।
छेउतिर
ए मुला यता अगाडिबाट आयो।
एकदमै माछा मार्न निकै चुनौती हुने रहेछ है।
माथि माथि भए चाहिँ सजिलो हुन्छ तान्नलाई, बल पाइन्छ नि त। कथी कथी जालमा रहन्छ।
माटोले तानिन्छ।
त्यस्तो झट्का नदिनु, अझै जाल बढी छ के बेर जोर लगाने र तब जेतौ क्या।
पानी गहिरो छ नि त होइन?
गहिरो
उता त थिएन नि त अघि है, उतापट्टि त। यो मुले मलाई तान्छ।
एकदमै ठुलो एरियामा यहाँ माछा पालन गरिएको रहेछ। यहाँ चाहिँ एउटा हरिण पनि छ यहाँभित्र।
गाडिसक्यो।
यतापट्टि चारजना पर एक्लै रहेछ होइन?
लु बल्ल आयो है, अब
छेउै तान्नु
डाँडामा आयो है अब। आमामा तान्नै नसक्ने त्यो पानी धेर भएर।
लु अब हामी तान्छौँ। त्यहाँदेखि पहिने कात लगाएको तब न उ कात ओकरा पक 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 ओकरा कातमा ओन्ने कात दिस जाके बजबै लए कही त तू तऽ और कुछो ने बुझै छी। उ सीधे पानिए पानि जाइ छै, उ कात के कथी बजबै।
यो हरिण त यहीँ पालेको हो क्या होइन?
अँ
एउटा मात्रै रहेछ त।
एक कोरमा लगा।
यो कटाएर होइन,
ल त
पाइप कटाउनु कि होस्, होइन?
पाइप क्या पाइप
माछा मार्न धेरै गाह्रो हुने रहेछ है। ल
आमै कम्ती गाह्रो।
अब एकरा नहीं हेतौ
जा उता जा, उता त्यो पट्टि तान्नु होइन, यो अझै
अब पुरै सटा ले।
सटाउनु
हाँ लगवा दिन छोड़ दे त तान पुरै तान्नु त।
तान्नु र
पाइप वही कता लगा दो बाबू, पाइप कहे तो पाइप को वही कता क्या ल यहीँ लगाइदिनु।
बल कमरिया ऐसा
तान्नु एक दुई हात तान्नु कि माथि
आइजा भाइयो,
पुरै जाल तान्छ।
बलगर भाइयो, मजाले बलगर।
त्यो डोरी तान्नु त कति पुग्यो जाल हेरौँ त पहिला। हो
धेरै
लामो छ, बहुत लम्बा छ रे।
धेरै छ,
पुरा माथि तान्नु, माथिबाट तान्नुपर्छ।
तान्नु पर्दैन हो, कान ठिक्ने हो क्या हो के गरिसक्यो।
अरे वाह, अरे वाह,
ओइ त्यति सानो पनि उफ्रिँदो रहेछ। ए भागी पो त के को चलाक पो रहेछ त साथी।
माथि राख्दै जा अनि त्यो जालले छोप्दै आउनु हो।
सुअर चाहिँ भाग्नु पाएन होइन त। ओइ चुडेर गयो माछा त,
हेरिहाल्नु हुने।
उड्दो पो रहेछ त, कति चलाक हो। ल ल नभागेको भए हुन्थ्यो। ए गाँठे
यो चाहिँ रहेछ साथीहरू
सय त धेरै यही उमा होला होइन भागेर।
पाइपमै फस्छ कि बुढो?
भन्नाले अब
पाइपै छ नि फेरि यहाँ।
पाइप छ
यो जालभित्र
कटा जाल पाइप छ त।
यो त पानीको सप्लायर हो तर
ए मुनिको यो छ नि
ए ऊ
तपाईँले अब
उठाइदिनु
भाग्दैछ अरे, ताल्यो।
यो कटा
बाट चाहिँ यहाँ लिएर टक्कसँगले यहाँ आइपुग्नु भएको छ, सबै तोड्दै तोड्दै लिएर।
यो पोखरीको झिङ्गे माछा चाहिँ मजाले निकाल्नु है।
अघि हामीले देखिसक्यौँ कोही कोही माछाहरू चाहिँ 2 केजी जस्तो पनि लिएर
बोरा त छैन होला है अरू।
आइपुगेको छ। माछा चाहिँ यहाँ चाहिँ कति छ थाहा छैन, तर तल्लोमा चाहिँ 150 केजी जस्तो
ओ सामान सामान झर्ने गयो। अरे अरे
गयो गयो गयो
माछा लाँदाखेरि त्यो नयाँ बाल्टी
ल भागो,
बाल्टीमै राख्नु है।
बाल्टीमा बाल्टी छ नि त्यहाँ, त्यो पनि त्यहाँको पनि भित्र हालिदिनु।
चङ्खो पो रहेछ त।
गयो क्या उताको त
छैन गएको। जाल कता तु बोल्ता आयो यहाँ जाल।
बोले तब तोरा कत रिस उठे छै, रिस उठे जाल काट चले आल्छ देखिए न करे
ए
ल
साथीहरू, ल जाल चाहिँ मन्दिरतिर आइसकेको छ।
बैठल रहै छै
अब यो सहरमा
यस्तो पकडिदिनु ओथे से के बेर ओथे से काट्नु ल म यो उता मिलाउनु ल
साइज साइजको खाल खाले डिजाइन डिजाइनको माछा आइपुग्यो। कति केजी
दुनुटा जाल पकड न तब
पैँतिस साइजको।
भाइ
बिचमा
उताको जाल चाहिँ छोडिदिनु उता के हो उता माछा छोडो छैन
छैन यता।
माछा हेर्नु होला,
हो न भिन होइन पोथरीको बच्चा
तलैबाट समाउनुपर्छ
रुक
रुक त बाबु रुक
अनि
ओइ खतरा भट्या भट्या
जाल एक दिस जालै रहेछ के कोन नै पकड्ने छ खाएन लागेको छ। यहाँ पक्रिनु त पक पक त्यसो नगर चारैतिरबाट नगर पक यहाँ जालै मिलेको छैन
कति आएछ?
त्यही त यो जाले
यो एसीबाट हावा चाहिँ बन्न लागेको माछाले
यसमा चाहिँ पातहरू धेरै।
ओए गाँठे रिसायो।
रिसायो माछा, माछा रिसायो। ओ माछा रिसायो, एउटा त ठुलै रहेछ नि त हौ।
धन्नै पो उड्यो त।
गालामा हान्नेलाई
झन्डै मलाई गालामा हानिदियो।
अनि
रहनु चट्टामा
कहाँ छवटा मात्रै छ हौ, के भन्नुहुन्छ हौ? लोदर नबोल्नु न। एका बिहानै लोदर नबोल्नु त।
8 ल।
यो मेरो बारीको माछा मार्नेको भन्दै कराउँदै।
आमामामामा, सबसे बडो साइजको। ल।
अहो, यो होइन ग्रास कार्प कि के?
यो भ्याकुर माछा।
ए भ्याकुर है।
काँडे भ्याकुर हो ल।
अहिले उफ्रेर जान्छ है भुक्रुङै।
देखाउने उता उतापट्टि पऱ्यो।
सामान भेटिहालिन्छ नि।
कहाँ सामान भेटिन्छ? आम्मा, कत्रो कत्रो हौ माछा त।
साइज साइज।
ओ
के हो त्यसो नगरौँ न।
त्यसो नगरौँ है बा।
दुई।
गर्नु नै भएको बा।
आमामा।
अनि दुईटाले भरिदो रहेछ त नि हो।
धन्नै रिसायो।
ओए,
आमामामा, सबसे ठुलो माछा।
आम्मामा, कत्रो। ओ ममा झन्नै गयो। ओ दुईटाले
त्यस्तो ठुलो चाहिँ।
यो त ब्याउनु आँटेको होला है।
अर्को एक बाल्टी बुढो।
बा त्यत्रो माछा रिसाले फेकेको कि खुसीले फ्याँकिदिएको त्यत्रो ठुलो माछा?
त्यो डुमा राखेको।
बाकुर राख राख राख, कमी कमी अलिकति कमी छ भने कमी उठाउन, धेरै छ भने धेरै उठाएर लौ क्या। तिमीहरूलाई म के अरे मसँग दुई पैसा खाएर तिमीहरूसँग दुई पैसा खाएर केही हुँदैन, मिलाएर दिनु। कमै गर्छ भने अलिकति थोरै हाल। कति किलो बुढो? 3 किलो कि 4 किलो?
शान्त बसेकोमा चाहिँ शान्त बस्दो रहेछ। अलि यता तान्नु भाइ, यता तान्दै ल्याउने बिस्तारै।
यो माथिको जाल तान त भाइ, तान तँ यता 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 आइज त भाइ।
अब यहाँ उफ्रिनु आँटेको छ माछा, हेर्नु ल। अब बुङ्गुङ उफ्रिन्छ कतिखेर यसलाई चलाएपछि। ल है, लामो माछा भएको कारणले गर्दाखेरि यता आयो। ल ल ल, केटाहरूले माछा चाहिँ माछा माछा ठुलो माछा ठुलो माछा।
मेरो खेतमा माछा मार्न आएको छ। यो टिकटक भाइरल भएको थियो नि त।
बिक्रीको लागि खानुलाई त अस्ति पनि निकाल्नु भएको छ नि त। केजीको चाहिँ कसरी?
यो चाहिँ इटरीबाट देखिएको है, यस्तो बवाल छ। 3x मा जुम गरेर हेर्नु, जुम गरेर हेर्दा ओहो, यो नदेखेको चिज भने बजारै देखियो त। 1 2
ठिकै छ, हामी आएर तपाईँलाई फ्यामिलीसँग नि भएन है।
होइन ठिक छ त, फ्यामिलीको चिनेकै हो जाने, म गएर बसेर के गर्नु त्यहाँ।
3।
के अरे ज्वाइँ चाहिँ है।
यो धरानै हो नि कन्फर्मै, धरान सहर यस्तो देखिने रहेछ।
चिसो सरुवा चाहिँ खानु मन लागिरहेको छ।